Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारीको लागि मुलुकी अपराध संहिता 2074बाट विविध प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र मुलुकी अपराध संहिता 2074 अन्तर्गत परिच्छेद 2 र परिच्छेद 22 तपाईहरुले पढ्नुपर्ने हुन्छ। परिच्छेद 2 मा चाहिँ फौजदारी सम्बन्धी सामान्य सिद्धान्तहरू रहेको छ र परिच्छेद 22 मा चाहिँ मुद्रा सम्बन्धी रहेको छ र त्यस अन्तर्गत पनि परिच्छेद 2 बाट विविध 12वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। र यदि तपाईहरु पनि नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी गर्न चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि विभिन्न अनलाइन क्लासेसहरू लिन सक्नुहुनेछ। हाल सञ्चालन रहेको भनेको नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6, त्यस्तै नेपाल राष्ट्र बैंक सहायक द्वितीय र अब आउन लागेको भनेको पुस 6 गतेदेखि शाखा अधिकृत, नायब सुब्बा र खरिदारका कक्षाहरू रहेका छन् र पुस 5 गतेभित्र एडमिसन गराउनुहुनेलाई चाहिँ शाखा अधिकृत, नायब सुब्बा र खरिदारमा 500 रुपियाँ डिस्काउन्ट अर्थात् 2000 मै गर्न सक्नुहुन्छ। त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ मुलुकी अपराध संहिता 2074 को प्रमाणीकरण कहिले भएको थियो? मुलुकी अपराध संहिता 2074 को प्रमाणीकरण विक्रमसम्म 2074 असोज 30 गते भएको थियो। त्यसै दोस्रोमा रहेको छ मुलुकी अपराध संहिता 2074 अनुसार निम्नमध्ये गलत छुट्याउनुहोस्। कुन चाहिँ गलत छ भनेर छुट्याउनुहोस् भनेको छ। अप्सन्सहरूमा रहेको छ एमा कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन। बीमा रहेको छ कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन। सीमा रहेको छ कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय हुन सक्छ। डीमा रहेको छ कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन। र यसमा गलत भनेको सी रहेको छ, कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय हुन सक्छ भनेर यो चाहिँ हुन सक्दैन, त्यही भएर सी रहेको छ गलत यसमध्येमा। र अरू जुन रहेको छ कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन। त्यस्तै कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन। कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन। यी सबै चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 मा उल्लेख गरिएको छ। सी चाहिँ उल्लेख गरेको छैन, सीमा चाहिँ अलिकति मिस्टेक भएकोले यो चाहिँ गलत रहेको छ। तेस्रोमा रहेको छ कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? यो जुन कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन भनेर उल्लेख गरेको छ, यो चाहिँ दफा 11 मा उल्लेख गरिएको छ। चौथो प्रश्न रहेको छ कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? यो चाहिँ दफा 6 मा उल्लेख गरिएको छ। पाँचौं प्रश्न रहेको छ मुलुकी अपराध संहिता 2074 को कति दफा अनुसार तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने भनी उल्लेख गरिएको छ? दफा 8 मा। छैटौं प्रश्न रहेको छ कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने भनेर मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? यो चाहिँ दफा 12 मा उल्लेख गरेको छ। सातौंमा रहेको छ कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 10 मा। आठौं प्रश्न रहेको छ मुलुकी अपराध संहिता 2074 को कति दफा अनुसार बालबालिकाले गरेको काम कसुर नहुने व्यवस्था गरेको छ? यो चाहिँ दफा 13 मा गरिएको छ, कुनै पनि बालबालिकाले गरेको काम कसुर नहुने भनेर। नौ प्रश्न रहेको छ, एउटै कसुरमा दोहोरो सजाय नहुने। एउटै कुनै कसुर रहेको छ भने त्यसको लागि चाहिँ दुईटा सजाय नहुने, एउटा मात्रै सजाय हुने भनेर चाहिँ मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ त? दफा 9मा। दसौँ प्रश्न रहेको छ, कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय हुने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? यो चाहिँ दफा 7मा उल्लेख गरेको छ। 11 प्रश्न रहेको छ, कुनै काम गर्दाका बखत मानसिक अवस्थाको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 14मा। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, मुलुकी अपराध संहिता 2074 को कति दफामा मन्जुरी लिई गरेको काम कसुर नहुने व्यवस्था गरिएको छ? दफा 15मा। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट मार्फत सञ्चालन भइरहेको अनलाइन तयारी कक्षाहरू अन्तर्गत नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6 र नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी कक्षाहरू भइरहेको छ र आगामी हुन लागेको भनेको पुस 6 गतेदेखि शाखा अधिकृत, त्यस्तै नायब सुब्बा र खरिदार कक्षाहरू सञ्चालन हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि तपाईँहरूले चाहिँ एडमिसन गराउन सक्नुहुनेछ। र यो क्लासेसहरू चाहिँ फुल्ली प्र्याक्टिस बेस्ड हुनेछ र हरेक दिन तपाईँहरूले मक इक्जाम पनि दिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।